सरकारी तथा सार्वजनिक संस्थानमा रोजगारीको अवसर खोज्दै हुनुहुन्छ? हाल विभिन्न सरकारी निकाय तथा सार्वजनिक संस्थानमा गरी कुल ३९८ जनाका लागि आवेदन खुलेको छ। पहिलो अवसर हो राष्ट्रिय तथ्याङ्क कार्यालयमा। कार्यालयले राष्ट्रिय आर्थिक गणना २०८२ का सङ्कलित फारम सम्पादन, कोडिङ र इन्ट्री गर्ने कामका लागि करार सेवामा १८० जना जनशक्ति माग गरेको छ। यस अन्तर्गत कोडर पदमा ६० जना र डाटा इन्ट्री अपरेटर पदमा १२० जना माग गरिएको छ। कोडरका लागि स्नातक तह उत्तीर्ण हुनुपर्नेछ भने डाटा इन्ट्री अपरेटरका लागि +2 वा सो सरह उत्तीर्ण हुनुपर्नेछ। आवेदन २०८३ साउन ४ गते कार्यालय समयभित्र राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमा पेश गर्नुपर्नेछ। दरखास्त फारम र विस्तृत सूचना राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट nsonepal.gov.np र ccnsonepal.gov.np बाट हेर्न सकिन्छ। दोस्रो अवसर हो राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा। बैंकले तह ५ देखि तह ९ सम्मका विभिन्न पदमा १४२ जना कर्मचारी माग गरेको छ। यसमा वरिष्ठ प्रबन्धक, प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक र वरिष्ठ सहायक पदहरू छन्। प्रशासन, कानुन, सूचना प्रविधि, लेखा, कृषि, इन्जिनियरिङ र नगद समूहमा आवेदन दिन सकिन्छ। राष्ट्रिय वाणिज्य बैंकका लागि अनलाइन आवेदन recruitment.rbb.com.np मार्फत दिन सकिन्छ। पाठ्यक्रम र थप सूचना rbb.com.np को नोटिसभित्र करियर नोटिसमा हेर्न सकिन्छ। तेस्रो अवसर हो राष्ट्रिय बीमा कम्पनी लिमिटेड र राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडमा। यी दुई बीमा कम्पनीमा गरी ५३ जना कर्मचारी माग गरिएको छ। राष्ट्रिय बीमा कम्पनीमा १७ पद र राष्ट्रिय जीवन बीमा कम्पनीमा ३६ पदका लागि आवेदन खुलेको छ। सहव्यवस्थापक, सहायक व्यवस्थापक, सहायक चार्टर एकाउन्टेन्ट, कानुन, सूचना प्रविधि, स्वास्थ्य र कृषि प्राविधिक लगायतका पदमा आवेदन दिन सकिनेछ। राष्ट्रिय बीमा कम्पनीका लागि rbcl.gov.np/career वा bimavacancy.com मार्फत आवेदन दिन सकिन्छ। राष्ट्रिय जीवन बीमा कम्पनीका लागि bimavacancy.com वा rjbcl.bimavacancy.com प्रयोग गर्न सकिन्छ। तह ४ सहायक प्रशासन सेवा लेखा समूहको एकीकृत परीक्षाका लागि unified.bimavacancy.com पनि प्रयोग गर्न सकिन्छ। चौथो अवसर हो कृषि सामग्री कम्पनी लिमिटेडमा। कम्पनीले सहायक प्रबन्धकदेखि सहायक कृषि प्राविधिकसम्मका २३ पदमा आवेदन खुला गरेको छ। एसईदेखि स्नातक तहसम्म अध्ययन गरेका उम्मेद्वारले पद अनुसार आवेदन दिन सक्नेछन्। कृषि सामग्री कम्पनीका लागि अनलाइन आवेदन vacancy.kscl.gov.np मार्फत दिन सकिन्छ। पाठ्यक्रम र थप जानकारी kscl.gov.np बाट हेर्न सकिन्छ। यी पदहरूमा खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गरिनेछ। धेरै पदको लिखित परीक्षा लोकसेवा आयोग मार्फत सञ्चालन हुनेछ। केही पदमा प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता वा अन्य छनौट प्रक्रिया पनि रहनेछ। आवेदन दिने मिति, आवश्यक योग्यता, उमेर हद, परीक्षा दस्तुर र आवश्यक कागजात पद अनुसार फरक फरक भएकाले आवेदन दिनु अघि सम्बन्धित सूचना ध्यानपूर्वक पढ्नुहोस्। यी सबै अवसरको विस्तृत जानकारी जिविको मिडियाको वेबसाइट jibico.com मा रहेको जीविको अवसर खण्डमा उपलब्ध छ। सिप, रोजगार, उद्यमशीलता र अवसर सम्बन्धी थप जानकारीका लागि जीविको मिडियालाई फलो गर्दै रहनुहोस्।